दर्शकवृन्द नमस्कार। The timeline च्यानलको नयाँ भिडियोमा तपाईलाई स्वागत छ। आज हामी तपाईलाई यस भिडियोमा कोशी प्रदेशको वर्तमान सरकार कति बलियो हुन्छ, मुख्यमन्त्रीले विश्वासको मत पाउँछन् कि पाउँदैनन् भन्ने विषयमा जानकारी दिने कोसिस गर्नेछौँ। भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। प्रदेश सभाको चुनाव भएको हाल 10 महिना मात्र बितेको छ, तर कोशी प्रदेशमा 10 महिनाभित्र 5 पटक मुख्यमन्त्री फेरबदल भइसक्यो। सत्ता केन्द्रित हाम्रा दलहरूको आचरणका कारण कोशी प्रदेशको यो अवस्था आएको कुरा प्रष्टै छ। गत शनिबार अर्थात् असोज 27 गते विपक्षी दल नेकपा एमालेको समर्थनमा नेपाली काङ्ग्रेसका सांसद केदार कार्की मुख्यमन्त्रीमा नियुक्त हुनुभयो। उहाँलाई मुख्यमन्त्री बनाउन नेकपा एमालेका 39 र काङ्ग्रेसको शेखर कोइराला पक्षका 8 गरी 47 जना सांसदहरूले हस्ताक्षर गरेका थिए। सत्ता गठबन्धनले नेकपा माओवादी केन्द्रका इन्द्रबहादुर आङ्बोलाई कोशीको मुख्यमन्त्री बनाउने सहमति गरे पनि यो निर्णयको विपक्षमा गई केदार कार्कीलाई नियुक्त गरियो। मध्यावधि चुनावको सङ्घारमा पुगेको कोशी प्रदेशलाई चुनावबाट जोगाउन सांसदहरूले चालेको यो कदमलाई भने विवेकपूर्ण कदम भन्न सकिन्छ। तर यो अन्तिम पटकको प्रयास यदि लामो समय रहन नसके कोशी प्रदेश मध्यावधि चुनावमा जानुको विकल्प छैन। एमालेको समर्थनमा मुख्यमन्त्रीमा नियुक्त भए पनि यतिबेला कार्कीले विश्वासको मत पाउलान् वा नपाउलान् भन्ने आशंका नै छ। अहिलेसम्मको राजनैतिक परिस्थिति र दलहरूको प्रतिक्रियाको आधारमा मुख्यमन्त्री कार्कीले विश्वासको मत पाउने प्रश्न देखिन्छ। यता मुख्यमन्त्री कार्कीले पनि यही सरकार स्थायी सरकार भएकाले ढुक्क हुन आग्रह गरिरहेका छन्। तर मुख्यमन्त्री कार्कीले भने जस्तो यो सरकार टिक्ने र स्थायित्व पाउने आधार भने कमजोर रहेको संविधानविदहरूले तर्क गरेका छन्। किनभने सरकार निर्माण गर्न 47 जनाको संख्या पुर्याएर दाबी गरेर बनाउनु भनेको कमजोर सरकार हो। समर्थन गर्ने एक सांसद पछि हटे मात्र यो सरकार नटिक्ने निश्चित नै छ। यता केही अधिकारीहरूले भने यसअघिका सरकारभन्दा कार्की नेतृत्वको सरकार बलियो रहेको तर्क पनि गरिरहेका छन्। उनीहरूका अनुसार संविधानको धारा 168 को उपधारा 5 को सरकारले विश्वासको मत लिन नसके विघटनमा जाने या फेरि उपधारा 2 मा फर्कन्छ भन्ने कुरा अदालतमा व्याख्या हुन बाँकी छ। तर विघटनको निर्णय प्रदेश प्रमुखकोमा जानुभन्दा अगाडि बहुमत सदस्यहरूले हस्ताक्षर लगेर हामी सरकार बनाउँछौँ भन्यो भने त्यो निर्णय पनि कार्यान्वयन नहुने अवस्था देखिन्छ। सामान्यतया उपधारा 5 को सरकार दलीय सरकार नभएको कारण सांसदहरूलाई मात्रै अविश्वासको प्रस्ताव दर्ता गर्न पाउने अधिकारीको तर्क छ। संविधानको व्यवस्था अनुसार 1/4 सांसदले अविश्वासको प्रस्ताव दर्ता गर्न पाउँछन्, तर पहिलो प्रदेशसभा स्थापना भएर बनेको सरकार विरुद्ध 2 वर्षसम्म र त्यसपछि निर्माण भएको सरकार विरुद्ध 1 वर्षसम्म अविश्वासको प्रस्ताव दर्ता गर्न नपाइने व्यवस्था छ। प्रदेशसभा निर्माण भएको 2 वर्ष पुग्न अझै 14 महिना रहेका कारण कार्की नेतृत्वको सरकार सो अवधि भने ढुक्कैले चल्ने धेरैले बताएका छन्। संविधानको धारा 168 को उपधारा 5 का अनुसार मुख्यमन्त्री बनेका कार्कीलाई दबावमा राख्नका लागि गठबन्धनका दलहरू काङ्ग्रेस, माओवादी, नेकपा एकीकृत समाजवादी र जसपाले पनि विश्वासको मत दिन लागेका छन्। विश्वासको मत पाए पनि कार्कीले दलहरूलाई मिलाएर लान नसके अन्य प्राविधिक पक्षले काम गर्न भने निकै चुनौतीपूर्ण रहने देखिन्छ। यति बेला विश्वव्यापी आर्थिक मन्दीको यो समय हाम्रो देश नेपालले पनि भोगिरहेको छ। आम जनता रोजगारीका लागि विदेशिने क्रम बढ्दो छ। सरकार आफ्ना कर्मचारीलाई कसरी तलब खुवाउने भन्ने चिन्तामा छ। देशको औद्योगिक अवस्था अत्यन्तै नाजुक अवस्थामा छ। यो अवस्थामा यदि सांसदहरूका विवेकले खुट्टा कमाएमा कोशी प्रदेश मध्यावधिमा जानुको विकल्प रहँदैन, जुन अवस्थाको नागरिकले कल्पना पनि गरेका छैनन्। सबै राजनैतिक दल र तिनका सांसदहरूले पनि यो कुरा गम्भीर भएर बुझ्न जरुरी छ। त्यसैले कोशी प्रदेश अबको पूरा समय चल्नुपर्छ। दर्शकवृन्द, आज हामीले तपाईलाई कोशी प्रदेशको वर्तमान सरकार कति बलियो, मुख्यमन्त्रीले विश्वासको मत पाउलान् कि नपाउलान् भन्ने विषयमा केन्द्रित रहेर जानकारीमूलक भिडियो पस्कियौँ। यो भिडियो तपाईलाई कस्तो लाग्यो? पक्कै पनि जानकारीमूलक नै लाग्यो होला। यस्तै रोचक तथा जानकारीमूलक भिडियोहरूका लागि हाम्रो यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्स्क्राइब गरी नजिकै आउने बेल आइकनमा दबाउन नबिर्सिनुहोला। भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुभएकोमा धन्यवाद।